भाग बन्ड छ। मम्मीले चाहिँ यहाँनिर के लसुन अरे मम्मी हो? फोहोर चाहिँ यति बेसी हुन्छ, घर यति बेसी हुन्छ। चाहिँ आफूले हेरेको त राम भित्रको त छिन्द्र छेन्द्र। मम्मी बुवा चाहिँ उहाँ किमा बनाउँदै हुन्छ। प्रोसेस देखाउने छु कसरी पनिर मोमो बन्छ, हामी कसरी मोमो बनाएर खान्छौँ भनेर नि। अम्बो के हो कस्तो? त्यो चाहिँ कसले दिन्छ अरे? आमाले दिनुहुन्छ काकुले? काकुले दिनुहुन्छ अरे। ल गाइस, यो झ्याली भयो हेर्नु त यहाँ। So hello everybody, good morning and नमस्ते to all. Welcome to my YouTube channel. हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। सधैँ जस्तो आज म उपस्थित भइसकेको छु मेरो डेली भ्लगिङ लिएर र मेरो डेली भ्लगको आज डे 13 रहेको छ। मैले मेरो भ्लग स्टार्ट गरेको चाहिँ आज 13 दिन रहेको छ। सो हजुरहरू सबैजनाले मलाई यति धेरै माया गर्दै जानुभएको छ, यसरी नै माया गर्दै जानुहोला। अनि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने म चाहिँ डेली भ्लगिङ गर्दछु र मेरो नाम चाहिँ प्रियङ्का हो। म मेरो थ्रु अफ the डेहरू सबै भिडियोको थ्रुबाट देखाउने गर्दछु। यदि हजुरहरू सबैजना मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ हजुरहरूले सब्सक्राइब गरिदिनु होला। साथीहरू, हजुरको साथ सपोर्टले मेरो लागि चाहिँ ठुलो मोटिभेसन हुनेछ। सो सधैँ जस्तो आज मैले मेरो भ्लगिङ चाहिँ मेरो गार्डनबाट स्टार्ट गरिसकेको छु र अहिले बिहानको 7:45 भइसकेको छ, 8 बज्न आँटिसकेको छ। अनि मैले चाहिँ भित्र बढाएर कुरा गरेर चाहिँ आइसकेको छु। अब चाहिँ आँगन बढार्न बाँकी छ। अनि हिजो चाहिँ पानी परेर एकदम फ्रेस भएको छ, सबै हरियाली भएको छ। सब फुलमा लागेको फोहोर मैला धुलोहरू चाहिँ सबै पानीले बगाइदिइसकेको छ। फुललाई पनि एकदम सास आएको छ। यो पानी पर्ने सिजन चाहिँ थोरै थोरै पानी पऱ्यो भने चाहिँ एकदम धेरै राम्रो हुन्छ कि, तर धेरै पानी परेर हिल्लै भयो भने चाहिँ सिक सिक लाग्छ गाइज है। अनि पानी परेको बेला चाहिँ निन्द्रा पनि मिठो आउँछ। अनि मैले चाहिँ लुगा थन्काइसकेको थिएँ कि गर्मी लाग्यो भनेर लुगाहरू सबै थन्काइसकेको थिएँ जाडोको, तर आज त यति जाडो भएको, बिहान त चिसो लागेर फेरि मैले दराजबाट चाहिँ फेरि विन्टरको लुगा चाहिँ झिकेर लगाएँ। चैत महिना लागिसक्यो, पानी परेर चाहिँ एकदम धेरै चिसो छ बिहानको मौसम चाहिँ। वेदर अपडेट दिइसकेँ मैले हजुरहरूलाई, बिहान चाहिँ चिसो छ। सो अब चाहिँ म मेरो बाँकी रहेको काम गर्छु। अनि अहिले एकछिनमा फेरि ढिलो हुन्छ भनेर मैले भ्लग स्टार्ट गरिहालेको। मेरो बाँकी रहेको काम गर्छु अनि हजुरहरूलाई भेट्छु। तबसम्मको लागि स्टे ट्युन गाइज। या गाइज, अस्ति मैले खोर्सानी रोपेको थिएँ, त्यो खोर्सानी चाहिँ बाँचेन, त्यो खोर्सानी मऱ्यो। त्यही भएर चाहिँ मम्मीले अन्त नि त्यो चिप्ले किराले क्या मऱ्यो।
किराले खाइदियो।
हुन त फेरि त्यो ल्याउने बित्तिकै पनि रोपेन नि त, एकछिन त्यो उसमा राख्यो अनि रोप्यो, त्यही भएर पनि होला। मम्मीले चाहिँ यहाँनिर के लसुन अरे मम्मी हो?
भोटे लसुन।
भोटे लसुन रोप्दै हुनुहुन्छ बिहान बिहानै। मम्मीलाई एकदम जोस जागर चलिरहेको छ यहाँनिर
यसलाई पानी हालिदिनुपर्छ।
क्रेटमा। अस्ति उयो के अरे खोर्सानी रोपेको मऱ्यो, अनि त्यही भएर चाहिँ क्रेट खाली भयो। मम्मीले चाहिँ खोटाङबाट भोटे लसुन ल्याउनु भएको रहेछ। भोटे लसुन क्रेटमा रोप्दै हुनुहुन्छ। हुन्छ होला हुन त, मलहरू सबै हालेको छ हामीले।
भोटे लसुन भन्दा नि यसलाई ठुलो लसुन भन्छ।
के लसुन भन्नु? ठुलो लसुन। सो गाइज, म चाहिँ यहाँ बसेर चिया खाइरहेको थिएँ। अनि चाहिँ मेरो छोराहरू पनि उठेर आइसकेछन्। अब यिनीहरूको यहाँ तमास यस्तो हुन्छ नि, यिनीहरूको तमास हेर्नु न यहाँ बिहान बिहानै। ल खै बल माथि बसेर चाहिँ एकजना फोन एकजना टिभी बोकेर चाहिँ बसिरहेको रहेछ। यिनीहरू खेल्दै गरून्, म चाहिँ खाँदै गर्छु। आज पानी पर्ला जस्तो छ, शीतल छ हौ। आज त सफा गर्नुपर्छ माथि गएर। मम्मीले सफा गर्ने भन्दै हुन्थ्यो ट्यारेस। मम्मी आइसकेपछि चाहिँ मम्मीको त सरसफाइ नै हो। अनि ट्यारेस सफा गर्ने भन्ने हुन्थ्यो। अब मम्मीसँग गएर ट्यारेस सफा गर्नुपर्ने हुन्छ गाइस। बिहान उठेपछि घर मात्र बनाएर हुँदैन गाइस, घरलाई सरसफाइ गरेन भने घर घर रहँदैन। त्यही भएर क्लिनिनेस is important. घर सरसफाइ गर्नु पनि जरुरी छ, मान्छे मात्र राम्रो भएर हुँदैन होइन गाइस, सफा गर्नु पऱ्यो नि। त्यही भएर अब आमा जाँदै हुनुहुन्छ माथि ट्यारेस सफा गर्नको लागि, हामी माथि गएर भेटौँला। सो या गाइज, म चाहिँ अब यहाँनिर रेलिङ यस्तो विधि फोहोर भइसक्यो नि, यहाँनिर रेलिङ चाहिँ बढाल्न आँटेको, तल बढालिसक्यो। यस्तो चाहिँ फोहोर हुन्छ हाम्रो यहाँनिर। हावाले चाहिँ यस्तो फोहोर बनाउँछ नि, फेरि हाम्रो यस्तो यो एरियाहरू सबै घुम्ने एरिया छ नि त, वरिपरि नै घुम्ने स्पेस राखेको छ क्या रेलिङमा। यस्तो चाहिँ फोहोर हुन्छ नि, यस्तो चाहिँ फोहोर हुन्छ। म त।
अस्ति भर्खर बढालेको हावा हुन्डरीले चाहिँ कहाँबाट बडा कहाँबाट चाहिँ मुर्ग्याएर लिएर आउँछ। फोहोर चाहिँ यति बेसी हुन्छ, घर यति बेसी हुन्छ भन्ने साध्यै छैन। अस्ति मम्मी आउनुभन्दा अगाडि बढालेर सफा गरेको, फेरि यहीँ जस्तोको त्यस्तै जस्तोको त्यस्तै भएछ। छैन यहीँ लेद्दै लेदो, यो के को लेदो लाग्यो यस्तो, के को फोहोर हो त यस्तो? यहाँ नि यहीँ ल, यहाँनिर न कोही आउँछ न कोही आउँछ। धुलो उठ्छ उत्तिकै। यहाँबाट वरिपरि यतैबाट लिएर जानु पर्यो। यहाँबाट फेरि उता घुम्ने स्पेस छ क्या, यहीँ यस्तो छ क्या, यो सबै डल्लै। अफ आम्मामा हेत्तेरिका। मम्मी चाहिँ माथि सफा गर्दै हुनुहुन्छ, मम्मी चाहिँ माथि टेरेस सफा गर्दै हुनुहुन्छ, म यहाँनिर रेलिङ सफा गर्दैछु। आज चाहिँ सासु बुहारीको भागबन्ड छ। मुनिको तला र मुनिको तला गार्डनहरू सबै मैले सफा गरेँ, पोछासोछा लगाएँ डल्लै घर मैले। मम्मीले चाहिँ माथि टेरेस सफा गर्नुभयो, छत सफा गर्दै हुनुहुन्छ। म चाहिँ फेरि यहाँनिर रेलिङ सफा गर्न आएको छु गाइज। त्यो चाहिँ बिहान उठेदेखिको चाहिँ लाइन लाइन लाइन, कामको लाइन हुन्छ। यहाँ सफा। आम्मामामा। बाबा, यहाँ भएको यो मार्बल त किन राखेको हामीले? यो मुनितिर लगिदिँदा हुँदैन एकदम सफा गर्नलाई नि। मार्बल के यो मार्बल राखेको रहेछ नि यहाँ, यो मार्बल हटाइदिँदा हुँदैन? आमा, यहाँ पनि चराले गुड बनाएछ हेर्नु न। यहाँ त आमा चराले गुड बनाएर गाई चाहिँ हेर्नु न, हाम्रो चाहिँ यस्तो हुन्छ यहाँनिर। यहाँ हेर्नु त, यही माथि माथि बाथरुमको भेन्टिलेसन माथि माथि हाम्रो कोठाको उता पनि बनाएको छ। सबै भँगेराले गुड लगाएर चाहिँ यहाँनिर, यहाँ हेर्नु, यहाँ भएभरको फोहोर ल्याएर चाहिँ यहाँनिर भेला पारिदिन्छ। कम्ता बढाल्नु पर्दैन, हत्तु बनाउँछ बढाल्दा बढाल्दा। यी गुड लगाएर छैन। यहाँ एउटा गुड छ, उता मेरो कोठापट्टि एउटा गुड छ, गुडै गुड बनाएको छ भगवान्। अब भँगेराले लगाएको गुड भत्काउनु पनि भएको छैन गाइज, के गर्नु? भँगेराको हो कि के को मम्मी गुड यो? यहाँ हेर्नु न, मेरो कोठापट्टि डल्लै छ एउटा गुड, यहाँ बाथरुमको भेन्टिलेसन छेउमा यत्रो बडे गुड लगाएको छ। अनि त्यसले नै ल्याउने हो घाँस घुस सबै, फोहोर त्यसैले बनाउने हो। त्यही त भत्काउनु त मिलेन नि, उसले दुःख गरेको पाप हुन्छ गाइज, पाप। भँगेराको गुड भत्काउनु त भएन बिचरा, हाम्रो जस्तै त हो नि, हाम्रो पनि घर भत्काइदियो भने हामीलाई कति पीडा हुन्छ। उसले पनि मेहनत गरेर बनाएको हुन्छ, उसको त घर भत्काउने कुरो भएन, तर पनि फोहोर चाहिँ भयो नि त। मैले चाहिँ भर्खर झाडु लगाइसकेँ, अब चाहिँ मैले लाउनु पर्ने हुन्छ पोछा। सो या गाइस, मैले चाहिँ मेरो काम पनि सकिसकेको छु। अब हामी खानासाना खाने अनि त्यस पछाडि किचनको काम सकेर भेट्ने। तबसम्मको लागि स्टे ट्युन। गाइज, म चाहिँ खानासाना खाएर पनि रुममा आइसकेको। रुम हेरेको लट्ठी बद्र रहेछ, मेरो झन् हालत पत्ला छ हेर्नुहोस् न। म त अहिले त एउटा काम पनि भ्याउँदिनँ, खोइ के भएको भएको।
कस्तो अब रुम हेरेको लट्ठी मात्रै रहेछ नि यहाँनिर सबै। अहिले भर्खर बाबुको मेरो सबैको लुगाहरू मिलाएर चाहिँ म बसेको छु। अनि भ्लग पनि अपलोड गरेँ मैले, मेरो भ्लग युट्युबमा आइसकेको छ, मेरो च्यानलमा प्रियङ्का डिसी च्यानलमा आइसकेको छ, हजुरहरूले हेरिदिनु होला। अनि बाबु चाहिँ अहिले सुतिरहेको छ यहाँनिर, बाबुलाई चाहिँ सुताएर सुताएर काम गरेको। अनि मैले त यो के अरे फ्रन्ट क्यामेराबाट भ्लग गर्थेँ नि त, फ्रन्ट क्यामेराबाट चाहिँ मलाई अलिक अथवा लाग्थ्यो क्या आफ्नो फेस चाहिँ। बिहान त मैले एकलट ब्याक क्यामेराबाट भ्लग स्टार्ट गरेको त ओ my gosh, म त आफैले आफैलाई नचिनेको भनेको, मेरो फेसमा त्यस्तो धेरै केही पनि छैन। त्यहाँ त्यो ब्याक क्यामेराबाट भिडियो गरेर पछि आफूले हेरेको त राम भित्रको त छिन्द्रा छेन्द्रा के हो त्यो डरलाग्दो अनुहारै। म त आफै ढक भइरहेको साइको खाइदिएर ल मेरो अनुहार त कस्तो घिनलाग्दो आएको। अनि अरू भ्लगरहरूले चाहिँ कसरी गर्नुहुन्छ हौ, म त अरूको त राम्रै देख्छु त, फेरि आफ्नो मात्र नराम्रो देखेको हो क्या मैले चाहिँ। अरू भ्लगरहरूको त ठिकै देख्छु त म त फेसहरू त। अनि म ऐनामा हेर्दाखेरि राम्रो देख्छु, विदाउट मेकअप पनि राम्रै छ, नेचुरल फेस पनि राम्रै छ मेरो, त्यस्तो हेर्नै नहुने त छैन। के देखाएको त्यो ब्याक क्यामेराबाट चाहिँ? अब आइफोन भन्नु मात्र रहेछ हौ साथीहरू, छ्या सुनाएको चाहिँ होइन नि, फेरि आइफोन भनेर सुनाएको चाहिँ होइन कि, तर आइफोन चाहिँ भन्नु मात्र रहेछ क्या। के देखाएको त त्यो अनुहार अनि ब्याक क्यामेराबाट झन् राम्रो क्वालिटी आउँछ, एचडी क्वालिटी भनेर झन् ब्याक क्यामेराबाट अरू भ्लगरहरूले ब्याक क्यामेराबाट गरेको देखेर मैले पनि ब्याक क्यामेराबाट चाहिँ होल्ड गरेर भिडियो गरेको त आमै के हो त्यस्तो। थैट, म त फ्रन्ट क्यामेराबाटै गर्छु बरु, किरकिर आओस्, बरु लो क्वालिटी आओस् होइन होइन, अब के गर्नु त, त्यस्तै हो नि। गाइज मैले चाहिँ मेरो युट्युबमा भिडियो पनि अपलोड गरिसकेँ, तर एउटा चाहिँ मिस्टेक भएछ क्या। एडिटिङ गर्दै थिएँ अस्ति, कस्तो थाकेको थिएँ म, अनि एडिट गर्दा गर्दै मैले के अरे लास्टको भाग चाहिँ अलिकति लास्टको क्लिप चाहिँ फेरि रिपिट भएछ क्या एउटा। प्लिज गाइज अल्छी नमानिकन हेरिदिनु होला हजुरहरूले होइन। लास्टको क्लिप चाहिँ कस्तो एडिट गर्दा गर्दै के भयो भयो भएछ, कहिलेकाहीँ त्यस्तै हुन्छ। अब नयाँ नयाँ छु नि त, अब यही त भन्नु पऱ्यो नि, जहिले पनि मिस्टेक भइसकेपछि नयाँ नयाँ छु भन्नु पऱ्यो नि त। अनि गाइज मेरो चाहिँ मिस्टेक भएछ, हजुरले चाहिँ प्लिज त्यो बरु फरवर्ड गरिदिनु, काटेर हेरिदिनु, हेर्न चाहिँ हेरिदिनु होला मेरो भिडियो, अल्छी नगरिकन हेरिदिनु होला। समटाइम मिस्टेक भइहाल्छ, अब चाहिँ म त्यो कुरामा पनि ध्यान दिन्छु। हजुरहरूलाई म यसरी नै मेरो युट्युब जर्नीमा मैले गरेको मिस्टेकहरू, के के मिस्टेक गरेको छु म अप टु डेट हजुरहरूलाई इन्फर्म गर्नेछु, ताकि हजुरहरूलाई पनि सजिलो होस्। जसले पनि नयाँ युट्युब जर्नी स्टार्ट गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि सजिलो होस्। कहिले न कहिले त मेरो भिडियो हेर्नुहुन्छ होला नि त, कसै न कसैले त हेर्नुहुन्छ होला, I hope so होइन। हजुरहरूले नयाँ नयाँ युट्युबरहरू जसले पनि जर्नी स्टार्ट गर्दै हुनुहुन्छ उहाँहरू समक्ष मेरो भिडियो पुगोस्। म पनि एउटा नयाँ युट्युबर नै हो र मेरो आज डे 13 रहेको छ। 13 दिनमा म यतिको भ्लगिङ गर्न सक्ने चाहिँ भएको छु। अनि सो आज चाहिँ मोमो खाने भन्दै हुनुहुन्थ्यो, अनि बाबुले पनि मोमो खाने मोमो खाने मुकबाङ गर्ने भनिरहेको थियो। अनि अब मुकबाङ चाहिँ के हुन्छ थाहा छैन गाइज होइन, अब किनभने मेरोमा फोन आउट अफ स्टोरेज भइरहेछ, मलाई एकदम प्रब्लम। मैले चाहिँ डेली भ्लगिङ नल्याउनुको कारण चाहिँ मेरो फोनको कारणले हो। अनि भन्ने बित्तिकै पनि नयाँ फोन लिन सकिँदैन, अनि मेरो पुरानो मेमोरीहरू मैले तल लाउनु पर्ने हुन्छ। मेरो बाबु खेलेको हाँसेको उसको होल माइलस्टोनहरू मेरो फोनमा छ, मैले फोनमा क्याप्चर गरेर राखेको छु। अनि मेरो फोनको त्यो चिजहरू मैले डिलिट गर्नै सकेको छुइनँ। अनि मेरो गुगल आइडीहरू पनि आउट अफ स्टोरेज गइरहेको छ कि, अनि म त्यसलाई चाहिँ फिल्टर गरिरहेको छु। सो अब मेरो फोनको स्टोरेज चाहिँ अलिकति ठाउँमा आइसकेपछि चाहिँ म हजुरहरूलाई चाहिँ डेली भ्लग लिएर आउँछु। अहिले चाहिँ मेरो एक दिन एक दिन ग्याप भइरहेछ। So sorry guys for that. So आज चाहिँ मोमो खानु प्लान भइरहेछ, let's see के हुन्छ। मम्मी त्यहाँ चोक जानुभएको छ, के अरे त्यो मोमोको सामानहरू लिन जानुभएको छ। अनि भरे हजुरलाई म मोमो बनाएको भ्लग देखाउने छु। सो मोमो बनाएको हेर्नलाई चाहिँ रेडी भएर बस्नु होला। Stay tune guys. म फेरि पनि आइसकेको छु। मैले अघि भनेको थिएँ हजुरहरूलाई आज मोमो पाक्न सक्छ बन्न सक्छ भनेको थिएँ। सो हामीले चाहिँ आज मोमो खाने नै डिसाइड गऱ्यौँ, त्यही भएर चाहिँ मोमोको किमा काट्न चाहिँ मम्मी बाबा जोडी नम्बर 1 चाहिँ लागि पर्नु भएको छ। Let's see.
पुग्दैन नि त, किमाले पुग्दैन नि त।
मम्मी बुवा चाहिँ उहाँ किमा बनाउँदै हुन्छ,
ओइ भाइ, तँ हिँडेको ल बेसी नबनाऊ।
कोपी काट्दै हुनुहुन्छ बाबाले। बाबाले चाहिँ किमा बनाइदिँदै हुनुहुन्छ। प्याज त्यहाँ छ, मम्मी बाबाले चाहिँ किमा बनाइदिने अरे। अनि किमा बनाएर रेडी भइसकेपछि चाहिँ म कुकिङतिर लाग्नेछु, त्यो पनि हजुरहरूले देखिहाल्नुहुनेछ हामी किमा कसरी बनाउँछौँ। अनि गाइज हामी चाहिँ के अरे त्यो मोमो चाहिँ बाहिरबाट किनेर खाँदैनौँ कि भेज मोमो, किनभने म भेजिटेरियन हो, मम्मी पनि कुखुराको मासु खानुहुन्न। अनि त्यस पछाडि घरमा चाहिँ भेज मोमो नै बन्छ, भेज मोमो पनि पनिर मोमो बन्छ। हजुरहरूलाई चाहिँ म प्रोसेस देखाउने छु कसरी पनिर मोमो बन्छ, हामी कसरी मोमो बनाएर खान्छौँ भनेर सबै हजुरहरूलाई स्टेप बाई स्टेप देखाउँछु, हजुरहरूले हेरिदिनु होला। So stay tune. म चाहिँ अब यहाँनिर अचार बनाउन आँटेको। अचारको लागि चाहिँ मैले यहाँनिर हालेको छु बदाम, के अरे यो चाहिँ एकदम पातला प्यान छ क्या हाम्रो, केही चिज भुट्नु पऱ्यो भने चाहिँ एकदम छिटो भुटिन्छ, पत पत पनि भइसक्यो। यहाँनिर मैले अचारको लागि चाहिँ बदाम हालेको छु। अनि त्यस पछाडि सुकेको खोर्सानी अनि लसुन चाहिँ यहाँनिर यसरी फ्राई गर्ने। यो फ्राई गरिसकेपछि झिक्ने।
त्यसपछि प्यान तताएर तेल हाल्ने, तेललाई मजाले तात्न दिने। तेल मजाले तातिसकेपछि पड्काउने कुराहरू पड्काउने मेथीहरू, त्यस पछाडि प्याज हाल्ने, प्याजलाई मजाले चलाउने, प्याजलाई ब्राउन हुन दिइसकेपछि बेसार हाल्ने अलिकति, अनि अलिकति स्वाद अनुसारको नुन हाल्ने, त्यस पछाडि जिरा धनियाँको ढुटो हाल्ने अनि त्यसलाई मजाले चलाउने। त्यसपछि टमाटर हालिदिने, काटेर राखेको थिएँ अघि नै मैले, अनि त्यसलाई मजाले चलाएर छोपिदिने अनि छोपेर एकछिन पकाउने चलाउँदै, अनि त्यसलाई पाक्न दिने। यत्तिको पाकिसकेपछि निकाल्ने अनि अघिको जुन मैले भुटेको चिजलाई चाहिँ ग्राइन्ड गर्ने, मजाले मिक्सीमा ग्राइन्ड गरिसकेपछि त्यसलाई निकाल्ने। निकालेर त्यो अघिको सेलाएको टमाटरलाई मिक्सीमा हालेर त्यसलाई मजाले ग्राइन्ड गर्ने। त्यो ग्राइन्ड गरिसकेपछि यत्तिको हुन्छ। यत्तिको भइसकेपछि अचार रेडी। यसलाई एउटा डिसमा खनाएर आफूले राम्रोसँगले मेकअप गर्नुहोला। त्यसपछि पालो आएको छ पनिर किमाको। मैले चाहिँ न्युट्रेला भिजाएको थिएँ। न्युट्रेला राम्रोसँगले भिजिसकेपछि त्यसलाई राम्रोसँग ग्राइन्ड गर्ने मिक्सीमा हालेर यत्तिको चाहिँ बनाउनु पर्यो हजुरहरूले। त्यसपछि मेरो बुढोले पनि यहाँनिर किमा काटिसक्नु भएको थिएन, मम्मी बुवाले काट्दा काट्दै बुढोले सघाइदिनु भएछ। त्यस पछाडि मैले यहाँनिर चाहिँ अदुवा हालेँ, अदुवालाई पनि राम्रोसँग ग्राइन्ड गरेर मिन बनाएर चाहिँ यत्तिको बनाएर चाहिँ अनि त्यस पछाडि पनिरलाई पनि मैले काटेँ, टुक्रा टुक्रा बनाएर चाहिँ पनिरलाई पनि मैले मिक्सीमा ग्राइन्ड गर्नलाई हालिदिएँ। पनिरलाई चाहिँ मजाले मिक्सीमा राखेर ग्राइन्ड गर्ने, ग्राइन्ड गरिसकेपछि यत्तिको हुन्छ। अनि त्यसलाई पनि भाँडामा अघि किमा रेडी गरेको थियो कोपी र प्याज काटेर, त्यसमा न्युट्रेला हाल्ने अघिको ग्राइन्ड गरेको, त्यस पछाडि न्युट्रेला सबै हाल्ने अनि पछाडि यो पनिर हाल्ने, अघि ग्राइन्ड गरेको पनिर थियो नि हो त्यो पनिरलाई हालेर मजाले मिक्स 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 गर्ने हातले। अनि मिक्स गरिसकेपछि अरू इन्ग्रिडियन्ट्स भनेको चाहिँ मेन भनेको चाहिँ अदुवाको पेस्ट चाहिँ मजाले हाल्नुपर्ने हुन्छ हजुरहरूले। अदुवाको पेस्ट, स्वाद अनुसारको नुन, त्यस पछाडि मैले हालेको छु अलिकति हुचिङ, के भन्छ हुचिङलाई आजिनामोटो पनि भन्छ, अजिनामोटो हालेको छु। त्यस पछाडि इम्पोर्टेन्ट इन्ग्रिडियन्ट्स भनेको चाहिँ घिउ हो। घिउ चाहिँ हजुरहरूले 3-4 चम्ची नै हाल्नु होला। त्यसपछि हालेको छु मैले आधी पावा जस्तो सनफ्लावर तेल, अनि यसलाई मजाले मुस्ने, यसलाई मिक्स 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 गरिसकेपछि यत्तिको हुन्छ, मजाले मिचेपछि यत्तिको चाहिँ किमा रेडी। अनि मेरो बुढोले चाहिँ यहाँनिर चाहिँ पिठोको डो बनाउँदै हुनुहुन्थ्यो, मैदा मुछेर, उहाँले पनि हेल्प गर्नुहुन्छ मोमो बनाउँदा। अनि म चाहिँ सबै डोहरू रेडी भइसकेपछि चाहिँ मोमो प्याकिङ गर्न थालेँ, मोमो बनाउन थालेँ। मम्मीले पनि बनाउन सघाइराख्नु भएको थियो, कतिखेर मम्मी कतिखेर म, दुईजना मिलेर बनाइरहेको थियौँ।
सो हेलो गाइज, अब चाहिँ हामीले मोमो बनाउन प्रिपेयर गरिराखेको छौँ।
आमा बनायो मैले प्याकिङ गरिरहेको छु।
मैले चाहिँ अचार सचार पनि बनाइसकेँ। अनि त्यस पछाडि पानी उम्लिरहेको छ त्यहाँनिर, मम्मीले यहाँनिर मोमो प्याक गर्दै हुन्छ, मैले पनि एउटा दुइटा बनाइहालेँ नै। मलाई पनि आउनु त आउँछ है।
हजुर।
मेरो छोरा पनि मोमो खानुलाई बसेको, मोमो खान बसेको सिधा यता हेर्नु त, देखाउनु न।
भाइले मोमो बनायो हो, भाइले मोमो बनायो हो।
हाम्रो पनि सिपको चाहिँ कमी छैन है, सिपले चाहिँ फेरि कुट कुटकै भरेको छौँ नि हामी पनि यहाँनिर, कुट कुट कुटकै भरेको छौँ हामी फेरि, यस्तो खतरा मोमो बनाउँछौँ नि फेरि यहाँ कुट कुटकै भरेको छ सिप फेरि हाम्रो हातमा।
मोमो ल्याएछ नि। यहाँ मोमो हेर्नु है यति छ यति।
गाइज हामीले चाहिँ मोमो पनि पकाइसक्न आँट्यौँ। लास्ट अब एक मक्टु पाक्न छ, दुई मक्टु त अलरेडी पाकिसकेको छ यहाँनिर। यहाँनिर अलरेडी दुई मक्टु त अलरेडी पाकिसकेको छ। अनि यहाँनिर अलरेडी डोङ्गामा हालिसकेको छु। अब चाहिँ हाम्रो भाइ र म चाहिँ, मेरो छोरा र प्रसिद्ध र म चाहिँ मुकबाङ च्यालेन्ज गर्न आँटेको छौँ।
20 20वटा मोमोको मुकबाङ च्यालेन्ज छ। अनि कसले छिटो खाने भन्ने। अनि हाम्रो मोमो पाकिसकेपछि मुकबाङ च्यालेन्ज गर्नेछौँ। हजुरलाई मुकबाङ च्यालेन्जमै भेट्नेछौँ।
कस्तो झर्नु पऱ्यो?
बाबालाई मुकबाङ गर्नुहुन्छ भनेको। बाबा मुकबाङ गर्नुहुन्छ हजुर?
मुखदान कसलाई
मुकदाङ भन्, मुकदाङ होइन, बाबाले अघि मोजा भन्दै हुन्थ्यो क्या, मोजा भन्दै हुन्थ्यो।
के झगडा हो
मुकदाङ मोमो खानेलाई चाहिँ नि क्यामेरा अगाडि बसेर मोमो खानेलाई चाहिँ मुकबाङ भन्छ क्या बाबा।
हेर्नु त के झगडा हुँदो रहेछ न।
म बाबालाई दिइहाल्नु पऱ्यो अब। बाबा यहाँ प्लेट थाप्दै आइसक्नु भएछ यहाँ हाम्रो बाबा। बाबालाई दिइहाल्नु पऱ्यो मोमो। अब यहाँनिर हाम्रो मोमो पाकिसकेको छ। मोमो चाहिँ गाइस यसरी
कस्तो झर्नु पऱ्यो?
बाबालाई मुकबाङ गर्नुहुन्छ भनेको। बाबा मुकबाङ गर्नुहुन्छ हजुर?
मुखदान कसलाई
मुकदाङ भन्, मुकदाङ होइन, बाबाले अघि मोजा भन्दै हुन्थ्यो क्या, मोजा भन्दै हुन्थ्यो।
के झगडा हो
मुकदाङ मोमो खानेलाई चाहिँ नि क्यामेरा अगाडि बसेर मोमो खानेलाई चाहिँ मुकबाङ भन्छ क्या बाबा।
हेर्नु त के झगडा हुँदो रहेछ न।
म बाबालाई दिइहाल्नु पऱ्यो अब। बाबा यहाँ प्लेट थाप्दै आइसक्नु भएछ यहाँ हाम्रो बाबा। बाबालाई दिइहाल्नु पऱ्यो मोमो। अब यहाँनिर हाम्रो मोमो पाकिसकेको छ। मोमो चाहिँ गाइस यसरी मोमो दिँदै यसरी गाइस यसरी डोङ्गामा मोमो राख्यो भने चाहिँ प्लास्टिकमा हालेर राख्यो भने चाहिँ तातो तातो हुन्छ, बाफ जाँदैन नि त। अनि तातो मोमो खान पाइन्छ।
कति हामी सबैले पुग्ने हो के?
1 2 3 4 5 6 7 8 9 10।
भाइ भाइ भ्या आउँछ।
ल एक दर्जन मोमो दिनु पऱ्यो बाबालाई। 11 8 12वटा। ल 12वटा। भाइ किन तिमी झगडा गरेको फेरि? दाजुभाइको यहाँ दाजुभाइ चाहिँ यहाँनिर लापा खेल्दैछन् दाजुभाइ यहाँनिर।
भाइ भाइ
यहाँ चाहिँ छ मेरो मिठो मिठो चटनी।
हड्डी हो, हड्डी हड्डी ल हड्डी
यो चाहिँ मोमोको अचार हो गाइस, हेर्दै मिठो छ नि हेर्नु त। मैले यसको रेसिपी चाहिँ मैले मेरो युट्युबमा हालिदिन्छु, हजुरहरूलाई सर्ट्समा हालिदिन्छु कि केमा हालिदिन्छु, त्यो चाहिँ मेरो युट्युब च्यानल चेक गर्दै गर्नु होला हजुरले। यो चाहिँ बाबालाई मोमोको अचार। लु बाबालाई चाहिँ मम्मीले सर्भ गर्दै हुनुहुन्छ मोमो। अनि छेउमा छ के हो बाबा त्यो
दादा सरी भन,
धनियाँ हालेको नि त्यो धनियाँ नि चपाउनु
स्प्राइट। धनियाँ पनि चबाउनु न, मैले झन् कस्तो राम्रो डिस। धनियाँ हौ, धनियाँ मिठो हुन्छ खाइदिए।
धनियाँ हौ।
बाबाले त धनियाँबाटै सुरु गर्नु। अब हाम्रो बालो होइन,
दादालाई सरी भनिदेऊ, दादा सरी भनिदेऊ, सरी भन्छ
दादालाई सरी भनिस्यो। ओ कान समायो मेरो छोरा, ज्ञानी छ नि।
एकछिन बाँध्ने हो नि त,
दादा।
अब यहाँनिर मेरो मक्टु चेक गर्नुपर्ने हुन्छ, मेरो मक्टु चेक गर्नुपर्ने हुन्छ क्या यहाँनिर चाहिँ।
एकछिन बाँध्ने। माया पनि गरिहाल्छ
दुख्छ दादा।
यहाँ चाहिँ हेर्नु न, यहाँ के गरिदिनु? ए भाइको गिलासमा हालिदिनु? के हालिदिनु? आम्मो बेबीले त स्प्राइट खानुहुन्न नि। अम्बो के हो, कस्तो अन्त लाएर बोल्छ हेर्नु त। दिनु नि अन्त मलाई।
दे दे
कति खान्छौ भाइ?
बिग्रिन्छ कि पिरो हुँदैन कि त्यो परिलो बच्चालाई।
तिम्रो नि, तिमी त नि सानो बेबी हो, सानो बेबीले स्प्राइट खाँदैन नि, बुबु माम खान्छ। हस् खान्छ हौ। के खान्छ त नि? ए बुबु मामले चाहिँ खोकी लाग्छ, स्प्राइटले चाहिँ खोकी लाग्छ नि। दादालाई सोधिस्यो त, बुबु मामले खोकी लाग्छ अरे।
अब दुध नखाइस् होस्।
ए नै नखाने, अब पर्ख एकछिन, अहिले दादासँगै दिन्छु म। दादासँगै मुकबाङ गर न अन्त। हस् हस्,
स्प्राइट दिनु नि अन्त। पाकिसकेको छ एक मक्टु, दुई मक्टु, यहाँ डोङ्गामा पनि छ दुई मक्टु, अनि यहाँ रहेको छ एक मक्टु। यो पनि देखाइदिइहालौँ न। ल यत्रो मोमो चाहिँ कसले खान्छ होला गाइस? हामी खान्छौँ। झन् बासी मोमो खान कम्ती मिठो हुन्छ। मोमो खाने होइन, हालिदिउँ प्लेटमा।
सबैलाई हाल न।
बाबा आउनु। यहाँ चाहिँ मम्मीलाई दिइसकेको छु। यो छ मम्मीको चटनी, अचार।
म तर्साउनै हालिस् त अन्त।
कतिवटा छ? 12वटा छ। तर्साउने हालिस् भन्छ, 12वटा मात्र छ। हजुरलाई नदिने आज। यो अब मेरो बड्डालाई यो चाहिँ 1 2 3। यो चाहिँ दिदीलाई, रत्ना दिदी कतिवटा हालिदिउँ? 1 2 3 4 भात कम्ती खायो भने दिदीको फेरि मोमो त दह्रो जान्छ नि, 10वटा हालिदिनु भनिरहेछ नि। 1 2 3 4 5 6 7
एम्बो कसलाई? ओके।
8 9 10। लु दिदीलाई 10वटा छ है।
त्यो छोरा भने नि।
छ तैँले अचार, लु धनियाँ पनि खानु दिदी। ए बसेर खानु न, बसेर। हामी 20 20वटा, 20 20 20वटा मुकबाङ गर्ने।
20 20। यता चिसोवालाहरू खाने।
2 6 चिसो सेलाइसक्यो त।
के बोल्छ हौ? ल ल ल, यहाँ हाल, डुङ्गाबाट हाल, डुङ्गाबाट हाल, गनी गनी हाल, मलाई पनि हाल। हजुर, ल हुन्छ। मोमो पार्टी, ये मजा आएगा न भिडु। के गरी हाल्दैछ? हाल हाल। 18, 19, 20। एक 20वटा मोमो छ यहाँ। ए, हाम्रो 20वटा, मेरो 20वटा, भाइको 20वटा छ। सानो सानो अचार खानलाई। अब हामी अचार खान्छ, अचार पनि ल्याउँछौँ। 20वटा मोमो चाहिँ हाम्रो मोमो च्यालेन्ज हुँदैछ। अब निकाल त। कति राति बन्द गऱ्यो भने मलाई फेरि जान्दिनँ नि। भाइको र मेरो 20वटा मोमो च्यालेन्ज हुँदैछ आज गाइस।
हेलो गाइस, हामी चाहिँ काकी छोरा हो।
हेलो।
अब हामी चाहिँ दुईजना मोमो च्यालेन्ज गर्न आँटेको होइन।
अनि जसले जित्छ त्यसले चाहिँ 500 रुपियाँ पाउँछ है त।
जसले जित्छ त्यसले चाहिँ 500 रुपियाँ पाउँछ।
अहिले चाहिँ मसँग पैसा छैन अनि।
त्यो चाहिँ कसले दिन्छ अरे? आमाले दिनुहुन्छ काकुले?
कहाँको?
काकुले दिनुहुन्छ अरे। ल काकु चाहिँ यहाँ होइसिन्न, तर हामीले चाहिँ अब कति कतिवटा 20 20वटा मोमो च्यालेन्ज गर्न आँटेको।
20 20।
अनि जसले यो 20वटामा 20वटा खानुपर्छ भन्ने छैन, तर जसले धेरै खान्छ त्यो चाहिँ विनर हुन्छ।
ल
हामीसँग छ मोमो 20वटा, यहाँ छ अचार, अनि त्यसपछि हामीसँग छ जुस। जुस चाहिँ जति पनि खान पायो, जति पनि खान पायो। अब हामी सुरु गर्छौँ है।
ल सुरु गरौँ।
अब हामी सुरु गर्न आँटेको। 3 2 ए 3 पहिला। दामी यस्तो बवाल भएछ पनिर मोमो। म त अहिले ढ्याउ भइसकेको थिएँ।
हामीले चाहिँ बिहान भात खाइसी केही नखाइकन भिडियो सुट गरेर अहिले। त्यही भएर तपाईँले किन जङ्गली जनावर जस्तो खाएको जस्तो भन्नुभयो होला है।
कम्पिटिसन हो नि त। गाइस मैले चाहिँ अहिलेसम्म कहिले पनि यसरी फुड च्यालेन्ज गरेको छुइनँ होइन, मुकबाङ च्यालेन्ज गरेको छुइनँ। यो चाहिँ मेरो लाइफको फर्स्ट च्यालेन्ज हो मेरो छोरासँग। 20-20वटा मोमोको च्यालेन्ज। मैले लाइफमा अहिलेसम्म कहिले 20वटा मोमो पनि खाइसकेको छुइनँ गाइस।
मैले खाएको छु।
मैले चाहिँ कहिले पनि खाएको छुइनँ।
कस्तो गर्मी भयो।
गर्ने भयो।
अरे।
मेरो 7वटा छ, मेरो छोराको 9वटा छ है।
म जित्यो भने 500 भएर 100 हल्लाइदिन्छु। एउटा एकछिन रुकिसक्यो।
कसरी मुकबाङ गर्छन्, म चाहिँ नसक्ने रहेछु,
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
सक्ने रहेछु।
छड्यो नि त।
आ उसले के गर्यो? मोमो कहाँ लुकाए, कहाँ लुकायो तिमीले मोमो? उठा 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 उठा।
होइन,
तिमी नौवटा थियो अघि, अघि नौवटा थियो। गाइस, यो झ्याली भयो, हेर्नु त यहाँ एउटा म भन्दैछु यहाँनिर दुईटा मोमो चाहिँ हेर्नु त यहाँ तिग्रामा लुगा कस्तो।
यो फोहोर
अब फोहोर भयो नखाने अरे।
बैगन।
त्यही त म भन्दैछु, झापाली काकी हो झापाली। त्यहाँ झापाली काकीलाई ठग्न पाइँदैन नि फेरि। लाटो जस्तो लाग्छ कि क्या हो? म त अघि नौवटा थियो कि, यसो हेर्छु दुईवटा खानु त साह्रै पर्छ होला भनेको त उसको पनि पाँचवटा छ, मेरो पनि पाँचवटा छ। ए बाबा, दुईवटा दुईवटा मोमो कति छिटो खाइसक्यो भन्छु नि। मोमो झ्याली गर्नुहुन्छ तिमीले त। अब तिमीले गेम हारिसक्यौ है।
कहाँको हेर्नु
अब दुईवटा तिमीले त त्यसै पनि वेस्ट गर्यौ। दुईवटा मोमो खानुलाई कति उयो लाग्छ,
यता।
इफोर्ट लाग्छ। मैले पाँचवटा 15वटा गाइस, मैले 15वटा खाएँ। मेरो छोराले चाहिँ कतिवटा खायो भने नि 12वटा मात्र खाएको थिएँ, 13वटा खाएँ, 13वटा, 13वटा।
कहाँ 12 14 दुईवटा
कसरी 14वटा भयो? 14वटा भयो, 13वटा मात्र खाएको छ उसले।
एउटा कम एउटा कम
कम थियो खुबै। एउटाले जितिरहेको छु है मैले एउटा, उसले 14 खायो, मैले 15 खाएको छु। अब यो खायो भने मैले 16 खान्छु। म खान्छु, म त जितेर छोड्छु अन्त के। हार मान भाइ, हार मान। खान सक्दैन, हार मान्देऊ। तिमीले हार्यौ, तिमी सक्दैनौ खान। मैले जितेँ। फाइनली गाइज, म गेमको विनर भइसकेको छु। मैले 16वटा मोमो खाएँ, मेरो छोरा 14वटा खायो है।
15 15
14। म गेमको विनर भइसकेको छु। आम्मामा च्या,
6 रुपियाँ मलाई, मैले रोकेर बसेँ।
6 रुपियाँ मलाई, मैले रोकेर बसेँ।
20वटा खाने भनेको 20वटा खान सकेन के।
15 हो त।
यत्रो यत्रोवटा मोमो छ, 20वटा खान सकेन।
16 एउटा खायो भने
हाउ कुरा नगर, हाउ कुरा नगर, तिमीले खान सक्दैन, बेसी नगर।
यति खाइदियो भने म जित्छु।
सो या गाइज, हामीले चाहिँ मोमो च्यालेन्ज पनि गरिसकेको छौँ। अनि हामी काकी छोरा भएर मोमो च्यालेन्ज गर्ने भनेको थियौँ नि त, त्यो च्यालेन्ज पनि सकिसकेको छ। च्यालेन्ज चाहिँ मैले जितेको थिएँ, तर मैले मेरो छोरालाई चाहिँ विनर डिक्लेयर गरिदिएको छु। सो आज मोमो बनाउने भनेको थिएँ, मोमो पनि खाइयो, मिठो भयो मोमो, मिठो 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 थियो, अचार पनि मिठो थियो, सबै थोक मिठो भइसकेको थियो। सो आजको भ्लग चाहिँ यहीँसम्म छ। हजुरहरूलाई के कस्तो लाग्यो? यदि हजुरहरूलाई मेरो भ्लग मन पर्यो भने please like, comment, share and subscribe my channel. मेरो च्यानल चाहिँ हजुरहरूले सब्सक्राइब गर्नुहोला अनि हजुरको छेउमा रहेको बेल नोटिफिकेसन पनि हजुरहरूले क्लिक गरिदिनु होला, जसले गर्दाखेरि हजुरहरूको फोनमा चाहिँ मेरो भिडियो आओस् र हजुरहरूले मेरो भिडियो हेर्न सक्नुहोस्। So keep on watching my video. Thank you so much for watching. Good night. Bye.